सततां शतखण्डा तु सा जिह्वा रोगरूपिणी। श्रीकृष्ण कृष्ण कृष्णेति श्रीकृष्णेति न जल्पति। जसले आफ्नो जीवनमा भगवान नाम कीर्तन गरेको छ, श्रीकृष्ण नाम कीर्तन गरेको छ, त्यो व्यक्ति अत्यन्त पुण्यवान छ। जसले गरेको छैन, उसको जिब्रो पाप रूपी लहरा हो रे। त्यो रोग रूपी जो जिब्रो छ, त्यो 100 टुक्रा भएर जाओस् भन्दै हुन्छ। स्कन्द महापुराणमा बडो सुन्दर कृष्ण नामको महिमा छ। त्यही भएर भगवान नामको कृष्ण कथा सुन्दै हुनुहुन्छ, भगवान नाम खुब लिनुहोस्, जसले पुण्य दिनेवाला छ। आज हामी स्वयं भागवत जो साक्षात भगवान कृष्ण कन्हैयालालको वाङ्मय प्रतिमूर्तिको आनन्द लिँदैछौँ। आउनुहोस्, अब कथा प्रसङ्गमा अघि प्रवेश गरौँ। प्रियव्रत महाराज आउनुहुन्छ। आएर मनु महाराजको आदेश अनुसार विश्वकर्माकी पुत्री बर्हिष्मतीसँग विवाह गर्नुहुन्छ। 10 पुत्रहरू उत्पन्न हुन्छन्। एक पुत्री उत्पत्ति भइन् र अगाडि उनी पुत्रीको विवाह शुक्राचार्य गुरुदेवसँग गरिदिनुहुन्छ। अगाडि फेरि दोस्रो पत्नी, जसको गर्भबाट उत्तमजी, तामसजी, रेवतजी, अनेक मनुहरूको उत्पत्ति भयो र प्रियव्रत महाराजले 11 अर्ब वर्षसम्म शासन गर्नुहुन्छ। शासन गर्ने क्रममा एउटा बडो सुन्दर भाव छ कि उहाँले एउटा यस्तो रथ निर्माण गर्नुभयो, जुन रथ सूर्यको किरण, सूर्य जस्तो प्रकाश छर्दथ्यो। मानौँ कि त्यो दोस्रो सूर्य नै थियो। र रात्रिको समयमा सूर्यको पछि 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 हिँड्न लगाइदिनु भयो। तब यो दृश्य देखेपछि ब्रह्माजीलाई लाग्यो, ओहो, यो त गलत हो, यो उचित होइन, त के गरौँ त यो दोस्रो सूर्यलाई जो रथ छ यसलाई विश्राम गराऔँ भन्नुहुन्छ। र त्यो रथको पाङ्ग्राहरूलाई सात टुक्रा बनाएर प्रियव्रत महाराजले सात द्वीपहरूको रचना गर्नुहुन्छ। सात द्वीपहरूको रचना हुन्छ र प्रियव्रत महाराजले आफ्नो पुत्र आगनिन्द्रलाई राजा बनाउनुहुन्छ र राजा बनाएर आज शासन गर्ने अधिकार दिनुहुन्छ। अगाडि आगनिन्द्र महाराजले पूर्वचित्ती नाम गरेकी अप्सरासँग विवाह गर्नुहुन्छ। नौ पुत्रहरूको जन्म हुन्छ र आफ्नो पुत्र नाभिलाई राज्य दिएर उहाँ पनि वन प्रस्थान गर्नुहुन्छ। अगाडि नाभि जसले मेरुसँग विवाह गर्नुभयो र नाभि र मेरुले भगवानको प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ र भगवान स्वयं नारायण ऋषभदेवको रूपमा यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस् ऋषभदेव भगवानको श्री हरि भगवानको
जय हो। जय।
ऋषभदेव जो अत्यन्त परम भक्त, भगवान श्री नारायणको परम भक्त हुनुहुन्छ। भगवान श्री हरिको परम भक्त ऋषभदेव, जसले भगवत भक्तिमा आफ्नो जीवन लगाउनुभयो, जसमा जयतीको गर्भबाट 100 पुत्रहरूको उत्पन्न हुन्छ ऋषभदेवद्वारा, जसमध्ये नौ पुत्र बाल तपस्वी परमहंस बन्दछन् र यस भारतवर्षका राजा जो ज्येष्ठ पुत्र भरतजी बन्नुहुन्छ। आफ्नो पुत्र भरतलाई राज्य अभिषेक गराएर आज ऋषभदेव फेरि वन प्रस्थान गर्नुहुन्छ र ऋषभदेव जसको शरीरबाट सुगन्धित घिउ कपुरको बासना निस्किन्छ, जसको प्रताप भगवान नाम, भगवत भक्ति, भगवानसँग यति लीन हुनुहुन्छ भनिन्छ नि हजुर, जसको हामी धेरै सङ्गत गर्छौँ, हाम्रो स्वभाव पनि त्यस्तै हुन्छ रे।
हाम्रो छेउमा बसेको व्यक्ति, हामी जसको धेरै सङ्गत गर्छ, कहीँ न कहीँ उसको वाणी, कहीँ न कहीँ उसको व्यवहार, कहीँ न कहीँ उसको आचरण हाम्रोमा आउँछ। त्यस्तै हामीले पनि भगवानको जो साथ जब हामी लिन्छौँ, भगवानको भक्ति गर्छौँ, भगवानको नाम खुब गाउन लाग्छौँ, भगवानको गुणगान गर्न लाग्छौँ, कहीँ न कहीँ भगवानको गुण पनि हामीमा आउन लाग्छ। र आज स्वयं ऋषभदेव जसले भगवानको नाम यति गुणगान गर्नुभयो, भक्ति यति गर्नुभयो कि उहाँको शरीरबाट बडो सुगन्धित वासना निस्किन्थ्यो। गएर वनमा प्रस्थान गर्नुभयो, वनमा गएर भजन गर्नुभयो र एक दिन त्यो वनमा आगलागी हुन्छ, ऋषभदेवजीको त्यहीँ अन्त्य हुन्छ। भरतजी महाराजले राज्य विस्तार गर्न लाग्नुहुन्छ। राज्य गर्दै हुनुहुन्छ, विस्तार गर्दै जानुभयो। तब भरतजी महाराज एकपटक उहाँको मनमा लाग्यो, म त चक्रवर्ती सम्राट हुँ, अब मैले भगवानको भक्ति गर्नुपर्छ भनेर आफ्नो पुत्रलाई भरतजीले राज्य सुम्पिनुभयो र आफ्नो जीवनको उत्तरार्धमा काली गण्डकीको तटमा गएर भगवानको तपस्या गर्न लाग्नुभयो, भगवानको भक्ति गर्न लाग्नुभयो। काली गण्डकी मैया जहाँ शालग्रामजी बग्दै बग्दै आउनुहुन्छ, भगवान नारायण स्वरूप शालिग्राम, जो श्री नारायणलाई श्राप मिलेको थियो, वृन्दाले श्राप दिएकी थिइन्, तिमीले पत्थर बन्न परोस्, त भगवान शालिग्राम बन्नु पर्यो। र संसारमा शालिग्राम यस्तो भगवानको स्वरूप हो जसको प्राण प्रतिष्ठा गर्नु पर्दैन। भगवानको रूप हजुरहरूले घरमा राखिने मूर्तिहरूको प्राण प्रतिष्ठा हुन्छ, मन्दिरमा सजिएको मूर्तिको प्राण प्रतिष्ठा हुन्छ, तर शालिग्रामजीलाई जिउँदो भगवान भनिन्छ। हजुरहरूको घरमा शालिग्रामजी हुनुहुन्छ? कतिजनाको घरमा हुनुहुन्छ हेरौँ। आहा, गजब। राधे राधे भन्नु। श्री शालिग्राम भगवानको
जय हो।
त भगवानको जीवित स्वरूप शालिग्रामजी जो काली गण्डकी नदीमा बग्दै बग्दै भगवान आउनुहुन्छ, त्यही नदीको तटमा भरतजी गएर भगवानको भजन गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, आफूलाई योगी भेषमा राख्नु भएको छ। तब एक दिन के हुन्छ, एउटा गर्भवती मृग दौडी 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 आउँदैछिन् पारीपट्टि, वारीपट्टि। यता भरतजी सूर्य नारायणलाई जल चढाउनलाई तयार हुनुहुन्छ। नदीमा जल चढाउन हातमा जल लिनुभयो, भगवानलाई सूर्यनारायणलाई चढाउँदै हुनुहुन्छ। त्यही समयमा त्यो गर्भवती मृग दौडी दौडी आयो, पछि पछि एउटा सिंह आउँदैछ खानलाई। सिंह पछि पछि दौडिएको छ, अघि अघि मृगणी, गर्भवती मृगणी प्रसव पीडाले छोएको छ। बच्चा जन्माऊ सिंहले खाइदिन्छ, नजन्माऊ प्रसव पीडाले छोएको छ। हेर्नुहोस् त, एउटा जीव जन्तुलाई पनि आफ्नो सन्तानको कति ठुलो प्रेम हुन्छ, होइन? हो नि? राधे राधे भन्दैन न। यो जीव जन्तुको पनि आमा चाहिँ जो हुन्छ नि हजुर, आमा यति प्रेम गर्छिन् आफ्नो बच्चोलाई, आफ्नो सन्तानलाई। कुखुराले पनि आफ्नो बच्चोलाई सम्हालेर हिँडिरहेको हुन्छ, कुकुरले पनि बच्चो जन्मायो भने आफ्नो बच्चोलाई स्तनपान गराएर हिँडाइरहेको हुन्छ। बाबाको अत्तो पत्तो हुँदैन, तर आमा संरक्षणमा बस्दैन, हो कि होइन? हेर्नु त, आमा कति प्रिय। त्यो बच्चोले नहुर्किन्जेलसम्म, त्यो बच्चोले पखेटा लगाएर नउडिन्जेलसम्म, त्यो बच्चोले आफै खान नजानुन्जेलसम्म त्यो आमाले सम्हालेर आफ्नो बच्चोलाई हुर्काउँछिन्, बढाउँछिन्। आज त्यो गर्भवती मृगणी बच्चो जन्माउँ त अर्कोले खाइदिन्छ, बरु मलाई खाओस् तर मेरो बच्चोलाई केही नहोस्। आमाको भाव यस्तो हुन्छ, बरु मैले आधा पेट खाए केही छैन, तर मेरो बच्चा भोको नबसोस्।
बरु मैले अपमान सहे केही छैन, तर मेरो बच्चोले इज्जत समातोस्, इज्जत प्राप्त गरोस्। बरु मलाई 10 ठाउँमा गाली सुन्न परे केही छैन, तर मेरो बच्चोले अलिकति पनि ठेस नलागोस्। आमाको मन यस्तो हुन्छ। जति जति उमेर बढ्दै जान्छ त्यति त्यति आमाको याद आउँछ। जति जति व्यवहारले थिच्दै जान्छ त्यति त्यति बाबाको कर्तव्य देखिन्छ, बाबाको सङ्घर्ष देखिन्छ। जब तपाईँ पनि जीवनमा आमा बन्नुहुन्छ, जब तपाईँ पनि जीवनमा बाबा बन्नुहुन्छ, अनि त्यति बेला झन बढी याद आउँछ मेरो बाबा आमाले हामीलाई कति गरेर हुर्काएछ। आज त्यो गर्भवती मृगणीलाई कसरी जन्माउ सन्तान, बरु नदी पार गरेर बच्चो जन्माउँछु भनेर छलाङ लगाएर पार जान लाग्दा बीचमै बच्चा जन्मियो। नदीमा बच्चा बगाउन थाल्यो। यता त्यो मृग पारी गएपछि मर्यो। त्यो बच्चोलाई बगाउँदै बगाउँदै लगेर भरतजीको खुट्टामा चरणमा गएर ठोक्यो। भरतजीले त्यो मृगलाई उठाएर ल्याउनु भयो। यसको त म बाहेक कोही पनि छैन भन्ने भाव भयो। मै हुँ यसको अब सबै थोक, बाबा मै हुँ, आमा मै हुँ, मैले यसलाई हुर्काउँछु भनेर घरमा लिएर आउनुभयो। कलिलो कलिलो दुबो खुवाउनु भयो, दुध पिलाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। बडो सुन्दर काम गर्नुभयो, तर गल्ती चाहिँ एउटा गर्नुभयो। राधे राधे भन्नु। कहिलेकाहीँ जीवनमा यस्तो गल्ती भइदिन्छ जुन गल्ती सुधार्नै सकिन्न रहेछ। हेर्नुहोस्, जीवनमा भरतजीको जीवनमा के गल्ती भयो भने, गर्न त राम्रै काम गर्नुभएको थियो, मृगलाई भोजन गराउनु भयो, दुध पिलाउनु भयो, प्राण दिनुभयो, तर संसार छोडेर, दरबार छोडेर, परिवार छोडेर, सब छोडेर भगवानलाई प्राप्त गर्छु भनेर हिँड्नुभएको भरतजी अब दिन रात मृग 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 भन्न थाल्नु। आसक्ति चाहिँ हुनु हुँदैन। हेर्नु, संसारमा बस्ने हो, संसारमा कर्तव्य पनि गर्ने हो, संसारमा धन पनि कमाउने, घर पनि बनाउने, आफन्त जोड्ने, मित्रता बनाउने, सबै गर्ने, तर आसक्ति नहुने। यही मेरो सर्वस्व हो भन्यो भने पछि डिप्रेसन हुन्छ। किनकि सब सम्बन्ध छुट्नेवाला छन्, सबै चिज छुट्छ है, एक दिन सब छुट्छ। हामीलाई लाग्ने मात्रै हो यो मेरो हो अधिकार, तर क्षणिक केही समयलाई मात्रै छ, सब छुट्छ हजुर। यही भएको प्राण त निस्किन्छ, यो शरीरले त साथ दिँदैन हजुर। अरू कसले साथ देला? मेरो भन्ने शरीरले साथ दिँदैन। त्यही भएर यहाँ आज अन्तिम समयमा भरतजीलाई के भयो? मृग त एक दिन घर छोडेर भाग्यो, मृग घर छोडेर गयो, तर बिहान बेलुकै मृग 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 भन्ने महाराज भरतलाई बडो चित्त दुख्यो। मेरो मृग कहाँ गयो, मेरो मृग कहाँ गयो? दिनरात खोज्नुहुन्छ, जानुभयो गएर वृक्षलाई सोध्नुहुन्छ, कहिले सूर्यलाई सोध्नुहुन्छ। मृग मृग भन्दा भन्दै प्राण गयो। अर्को जन्ममा मृग बन्न पर्यो। ल हेर्नु हजुरहरूले, त्यसै मान्छेको जीवन मिलेको छैन है। पूर्व जन्ममा केही न केही राम्रो काम गर्नु भएको रहेछ र हामीले मान्छेको जीवन मिल्यो हो कि होइन? हामीले केही न केही राम्रो काम गरेका रहेछौँ कि, त्यही भएर मान्छेको जीवन मिल्यो। अझ पूर्व जन्ममा केही राखेका रहेछौँ र कथा सुन्न पाइयो, भगवानको भक्ति गर्न पाइयो। भन्नुहोस् राधे राधे। यो जन्ममा गरेको केही पुण्य र पूर्व जन्ममा गरेका केही प्रारब्धका कर्मले गर्दा भगवानको भक्तिमा मन गयो। योभन्दा ठुलो कृपा अरू केही छैन। र यहाँ आज भरतजी जसले अर्को जन्म मृग त पाउनुभयो, तर पूर्व जन्ममा गरेको सुन्दर कर्मको कारणले गर्दा यो जीवनमा पूर्व जन्मको कुरा सबै थाहा छ।